बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
मलाई त एकदम बिल्कुल सन्चो छ। भोट माग्न हिँडेन अहिले, अब त आनन्द गफ दियो बस।
झन् सजिलो नि, एकछिन एमालेको चिया खाइदियो होइन, उता खाजासाजा काङ्ग्रेसको खाइदियो, भातसात घन्टीको खाइदियो।
रहेछ त। त्यो होइन नि, मलाई त भोट माग्न हिँड्दाखेरि पहिला त जनता छोराहरूले चिया खाइसके पछाडि पैसा तिर्नु पर्यो भने पैसा दिएको भयो हजुरलाई भन्थे है। कति मैले त चाहिँ मलाई पैसा तिर्नु दिँदैन थियो।
ए त्यो दिँदैन थियो तिन।
त्यो अझ म पछाडि चुनावपछि त जाँदाखेरि झन्डै झन्डै मेरो 10,000 रुपियाँ पैसा चाहिँ मैले चिन्ह किनेर लिएर आएको थिएँ। धरौटी पच भयो भनेर त्यो पैसामा त मलाई धेरै सहयोग गरेको थियो जनताले त।
ए त्यो पैसा धरोटी
अब मेरो त उठो त कति ठाउँ मैले होटलमा खाजा खाएर खाजा खाँदाखेरि पनि डिस्काउन्ट पनि दिने गरेँ, कसैले कसैले पैसै नलिने, कसैले चिया सिया खाए पछाडि गर्ने, त्यो त मैले धेरै कमाएँ नि।
कुन्ता बेसीमा त्यो खाजा खाएको छ, मिठो थियो है।
त्यो
तपाईँको पार्टीको नि खाजा खाइ, भिडियो नि भाइरल भयो होइन।
भिडियो पनि भाइरल थियो।
त्यो दिनको खाजा निकै याद छ मलाई, रमाइलो भएको थियो।
अनि
चुनाव पनि अस्ति जस्तो लाग्छ है, आइसक्यो। अब
अब पर्सि त गइहाल्यो नि। अब भोलि होली, त्यस पछाडि नभोलि नभोलि, दुई दिन नभोलि नभोलि, त्यसपछि त चुनाव आइहाल्यो नि।
भोलि बोल्ने भोलि मात्रै हो,
भोलिलाई होली, त्यस पछाडि नभोलि नभोलि
सिद्ध्याउने। सुन्नु न, अस्ति तपाईँले के भन्नुभयो भने, ओहो कुलमानजी गयो त, बत्ती झ्याप्पै गयो होइन।
सिद्ध्यो नि।
अस्ति तपाईँले के भन्नुभयो भने लगभग 24 लाख हाराहारी समानुपातिक मत रासोपाको भन्नुभएको थियो होइन। प्रत्यक्षको तर्फ चाहिँ हामीले हिसाब गरेका थिएनौँ क्या। तपाईँले अस्ति समानुपातिकको 25देखि 26 लाख काङ्ग्रेस र एमाले जोड्दा 24देखि 25 लाख रासोपाको, तपाईँको 10देखि 15 लाख नेकपाको, नेपाली कम्युनिस्ट पार्टीको, 5 लाख राप्रपा, 5 लाख श्रम संस्कृति, 10 लाख जनता समाजवादी लगायत यो तपाईँको मधेसवादी मोर्चाको होइन। अनि जनमत यताउता गर्दाखेरि हामीले त्यसरी बाँडफाँड गरेका थियौँ होइन। समानुपातिक भोट 50 लाखको प्रक्षेपण रासोपाकै आन्तरिक प्रक्षेपण थियो, तर तपाईँले 24देखि 25 लाख भन्नुभएको छैन। अब प्रत्यक्षतर्फ चाहिँ के कस्तो हिसाब किताब होला सर, अलिकति जनतालाई क्लियर पारिदिनु पाए हुन्थ्यो होइन। कतिको मिल्छ
त्यो त मेरो प्रोटेक्सन हो, यो मेरो आफ्नो निजी हो। मैले अब पाएको स्रोत सब मेरा स्रोतहरू कति तथ्य फरक छन्, कति सब उसबाट छन्, तिनले पनि निर्माण गर्छ। मैले पहिलो पार्टीको रूपमा नेपाली काङ्ग्रेसलाई देखाएको हो 80देखि 90मा, 90मा 60देखि 70मा,
80देखि 90? एआईले पनि त्यही भन्छ होइन, एआई र तपाईँ मिल्या हो क्या, एआईले पनि त्यही भन्छ।
अनि 60देखि 70मा मैले रासोपालाई देखाएको हो दोस्रो पार्टी होइन। त्यही भएर मैले हिजोको जुलुसलाई प्रमुख प्रतिपक्ष दलको जुलुस भनेको छु। आजको जुलुस निकालेर आमसभामा यसो बोल्दै हिँडेका मान्छेलाई चैते प्रधानमन्त्री भनेको छु,
भनेपछि बालेन शाह चाहिँ तपाईँको झन् प्रधानमन्त्री होला नि भने त प्रतिपक्ष पो हो,
प्रमुख प्रतिपक्षी दलका नेता। अनि त्यसमा अब को हुन्छ त्यो त हेरौँ न, अब जनता सोध्छ।
रवि कि बालेन त? साँच्चै यिनीहरू हिजो त्यो किर्तिपुरमा छमछमी नाचिरहेको थियो, त्यो नाचा चाहिँ के को खुसियालीमा रहेछ सर?
अनि त्यसपछि अब जनताले साथ दिए, त्यस पछाडि नाच्दिए,
होइन, त्यत्रो जेनजी मरेर चाहिँ देश यस्तो अवस्थामा पुगेको छ, सिंहदरबार जलेर देश यो अवस्थामा पुगेको छ, जेनजीको रगत सुकेको छ बानेश्वरमा?
त्योसँग मतलब हुँदैन, त्योसँग मतलब हुँदैन। कस्तो कुरो गरे अब मध्यपूर्वमा त्यत्रो रणाको परेर मान्छे रोइरहेको पनि छ नि त, नाच्ने यहाँ नाच्दै गर्छ, त्यहाँ रुने रुने गर्छ होइन।
जस रमाइलो छ है,
त्यो सबैलाई पीडा आफूलाई आए पछाडि अया आथा भन्ने आफ्नो जिउमा ठोकिएपछि हो, अर्काकोमा त अब ढाडा, तपाईँको ढाडा चिलाएको मलाई थाहा हुन्छ,
अर्काको थाहा हुँदैन, सहानुभूति प्रकट गर्ने मात्रै हो,
सुन्नु न, तपाईँको ढाडा चिलाएको मलाई थाहा हुन्छ, अलि माथि अलि वर अलि पर अलि कहाँनिर भने पछाडि मात्रै मैले त्यहाँ कनाउने होइन, हेरेर देखिँदैन।
सहानुभूति देखाउने मात्रै हो त्यो बाहिरी।
हो त्यो भन्ने त्यति मात्रै हो, त्योभन्दा अरू केही हुँदैन।
त्यही त, त्यो नाचे देख्दा त म त यिनीहरूलाई कस्तो दसैँ आएछ, के गरे होला, लाजै मर्दो जस्तो लाग्यो क्या। किनभने त्यत्रो जेनजीको रगत त्यो अझै पनि त्यो सुकेको छैन होला क्या, फोटोहरू त अझै आइरहेछ, डकुमेन्ट्री आइरहेछ, यिनीहरू छमछमी दसैँ आए जस्तै नाचिरहेछन् क्या।
छैन छैन कसो सबैलाई अझ यो त तपाईँको टेलर जाँच मान्छे अलिक धेर भएर नाच्या, जितेर सिन्दुरा पुरेर नाच्दा नि त्यो रगतभन्दा यो रगत नाच्ने कस्तो मजा हुन्छ नि।
त्यो सूर्य थापा जस्तै,
घाम थापाभन्दा टाउको छोपिने भइहाल्छ नि
सूर्य थापाले जिते नजितिकन विजय जुलुस मनाइसक्यो होइन।
है। एकजनाले अर्का एकजना मान्छेले पनि सांसद घोषणा गरिसके निर्वाचन हुनुभन्दा अगाडि नै होइन।
कसले कसले
खनखाँचो टर्ने, पैसा नपर्ने, उपधारा 5लाई, धारा 76 को उपधारा 5लाई काम लाग्ने।
को भन्नु त?
ए बाबा मेरो भाग्यमा सांसद बनेर सांसद बन्नु भनेर लेखाएर रहेछ, भगवान्ले लेखिदिए पछाडि नमान्नु कसरी भन्दै थिए महावीर पुन ठसक्क बसेर।
ए उनलाई पनि
भगवान्ले सांसद बन्नु भनेर लेखिदिएर रहेछ, यो अहिलेसम्म मैले जाहिर खाएन, अब मैले सांसद खान पर्ने भयो, अब भगवान्ले लेखिदिए मैले अब गर्नु परिहाल्यो, मैले के गर्नु भनेर बुढाले घोषणा गरिसके जिती भनेर होइन।
म्याग्दीमा 1 सिट होइन स्वतन्त्रले जितिसके। अनि
ए अल्छी लाग्यो बरु म त किताब बेच्नै जान्छु भनेर छोडेर हिँड्यो कि
होइन अब त्यो जे गर्लान् बेला बेला आयो भइहाल्छ नि सदना, त्यो सधैँ आउनुपर्ने ठाउँ होइन, हाटा गर्ने ठाउँ न हो त्यो, हाजिर गर्ने टाप बस्ने होइन।
ल अब प्रत्यक्षतर्फको हो तपाईँको अनुमान।
अनि त्यो छ। अनि त्यसपछि एमाले 50 देखि 60 मैले अघि भनेको त्यो मैले देखेको छु। 20 देखि 30मा नेपाली कम्युनिस्ट, बाँकी अरूलाई तराईवादी छन्, माटो छ, अब चिम छ, हुक्का छ, अब त्यसपछि गएर त्रिभुज छ होइन, हुक्का छैन होला, तान्ने होला नि होइन।
हुक्का नि छ,
अब कति छन् खनि, अब के जुत्ता छ, बाँसुरी छ, अब रोजडेको फुल, गुलाबको फुल छ, अब कसले कहाँ के गर्छ, तर जति गरे पनि हुने त्यति हो।
अर्को साम्बाङको चाहिँ
अब मैले देखेको चाहिँ है, फेरि त्यो मैले आफूले देखेको र मैले प्राप्त सामाजिक सञ्जालमा म कसैलाई मागेर म सर्वेक्षण गरेर होइन, म एकचोटि भ्याली बाहिर निस्केँ हेर्नुहोस्, तपाईँ त दुई तिनचोटि निस्किनु भयो होला होइन, बुटवलतर्फ जाँदाखेरि यसो बाहिरतिर हेरेँ, निक्लसले जित्ने होइन, विष्णु पौडेललाई हराउँछन् होइन, जित्ने चाहिँ के गर्छन्।
तपाईँ बुटवल जानुभयो, के छ जित्छ नि त्यो हाम्रो उसले?
अब त्यसमाथि के छ भने म गएको अब आजभन्दा 10-12 दिन अगाडि हो, 15 दिन अगाडि हेर्नुहोस् है। अनि त्यसपछि त्योभन्दा अगाडि गएको हुनाले अब 4 गतेदेखि प्रचार प्रसारको कार्यक्रम थियो, त्यहाँभन्दा अगाडि आन्तरिक त्यो घरमा भेटघाटको लागि गएको हो। निर्वाचन मतदान हुँदा हुँदै त परिवर्तन हुन्छ हेर्नुहोस्, जित्नेलाई हार्ने, हार्नेलाई जित्ने बनाउन सकिन्छ। यो 5 दिनमा प्रोग्रेस कति हुन्छ, के हुन्छ, यो 10 दिनमा कति होइन, कसले प्रोग्रेस गरिदिन्छ, फेरि अर्को विपक्षीले प्रोग्रेस गरिदियो भनेदेखि जित्नेले हार्ने हुन्छ, यी विभिन्न कुराहरू हुन्छन्।
सबैभन्दा धेरै प्रोग्रेस त मनी अवधिमा हुन्छ होइन?
अनि त्यस पछाडि गएर अब मैले देखेकोमा चाहिँ होइन, अब भन्दा मजा आउने भएर भने रासोपाले गाली गर्छन्, गाली गरे पनि अब होइन त्यो हुने कुरो भन्ने त हो। मैले रासोपाको 8-10 सिट चाहिँ भोलि र पर्सीमा, पर्सी र निकोसीमा घट्छ क्या,
भोलि र पर्सिमा हिजोको त्यो इरानमा अमेरिकाले हानेर देखेर एक दुई सिट त घट्यो जस्तो लाग्छ मलाई।
पर्सी र निकोसीमा। त्यो त भोट हाल्ने मान्छेलाई असर पर्दैन हेर्नुहोस्, त्यो काङ्ग्रेसले भन्ने अब रासोपालाई भोट हाल्दैन मान्छेले, त्यो देखे पछाडि भन्छ काङ्ग्रेसले, एमाले भन्छ त्यो। अब घन्टीलाई भोटमा आएर हिँडे, हिजो मोटरसाइकलमा हिँडेको, मोटरसाइकल र्यालीमा गएको पठा हो, त्यसले भोट ठोक्दैन,
पठाओले
पठा त हो नि। 80% पठा के त्यो पठाओ छन् हिजो होइन, किन होइन होला, किनभने पठाओ चलाउने र विदेशमा बस्नेले सबैभन्दा बढी मन पराउने हुने घन्टीलाई हो। फेरि त्यो चाहिँ ग्यारेन्टी। फेरि प्रायः यसो कहिलेकाहीँ पठाओमा गर्दाखेरि जसलाई सोध्यो नि पठाओ चलाउनेलाई ठोक्ने हो घन्टीमा अहिले त भन्छन् होइन, भने पछाडि राम्रै त्यो पठाओ चलाउनेहरूले गर्छन्। हिजो गुन्डु गयो तिनीहरू होइन, सर र राम्रै गएको थियो नि त हिजोको मोमेन्ट। त्यो सब प्रायः सबैले भोट हाल्छ, घन्टीमै हाल्छ, तर कुन जिल्लाबाट हाल्छ मलाई थाहा छैन,
कुन जिल्लाबाट
थाहा छैन, घन्टीमै हाल्छ त्यसले।
भक्तपुरका त थिएनन् ती। तर विदेशमा बस्ने त अहिले त माटो पनि मन पराउन थालेछन्। पहिला पहिला के भन्छ राई लिम्बूहरूले मात्रै माटो माटो भन्थे, अहिले त बाहुन छेत्रीले पनि माटो भन्न थाल्यो भने
छ माटोको तपाईँले मैले त्यतिकै 5 लाख जुटाइछु त्यो, नत्र मलाई गिटार हानेर मारिहाल्थेँ मलाई अर्को सामान।
कति प्रत्यक्षमा कति सिट जित्ला तपाईँले यसो एनालाइसिस?
त्यो चाहिँ मलाई प्रत्यक्षमा चाहिँ तपाईँको कुन ठाउँमा कहाँनिर पल्ला भारी भन्ने कुराको मैले अध्ययन गरेको छैन, त्यस्तोमा मलाई होइन
सुनसरी कन्फर्म भयो एक होइन, तपाईँको दुईमा पनि राम्रै प्रभाव छ भन्ने कुरा सुन्छु। उदयपुरमा चाहिँ राम्रो प्रभाव देखेँ त्यो के राजेश खिमदुमको होइन, तपाईँको भोजपुरमा राम्रो प्रभाव देखेँ होइन, तिन चारवटा जिल्लामा।
यस्तो हुन्छ कि सुन्नु ठिक छ, सुन्नु न, मान्छे अहिलेको पटक निर्वाचन 4-5वटा पार्टीका मतहरू एकै ठाउँ जुधिया हुनाले कुन चाहिँको 2000-1500 भोट कताबाट प्लाट्ट चिप्ले पछाडि चुनाव जितेर आउँछ त्यो ठेगान हुँदैन। अहिलेलाई सम्भावना त्यस्तो छ न भन्दा धेरै फरक आउँछ, किनभने उग्र कम्पिटिसन भएको ठाउँमा 4 भोट जसको बढी हुन्छ त्यसले लाने हो नि त होइन।
त्यही त निर्वाचनको नतिजा चाहिँ हामीले एक्सपेक्ट गऱ्यो भन्दा धेरै फरक हुनसक्छ। त्यही त, 4 भोटहरू एक भोट जसको हुन्छ गोला प्रथाबाट पनि जान सक्छ।
त्यसले गर्दाखेरि सक्यो, मैले भन्न खोजेँ बुझेँ, गोला प्रथा पनि जान्छ, त्यो छँदैछ। मैले 4 भोट भने भन्न सजिलो गरी भने हो, त्यसरी चिप्लिन सक्छ। यसले गर्दाखेरि हरेक प्रोटेक्सनहरू नमिल्न सक्छन्, किनभने कम्पिटिसन हाई छ।
अनि
दुईवटा भएको भए अलिकति भन्न सकिन्थ्यो भने 4वटा हुँदा गाह्रो हुन्छ। एक प्रश्न चाहिँ मलाई दिन्छ ल्याउँछ हो, त्यो आउँछ
कुलमानले पनि त भोट त निकै ल्याउँछन् जस्तो पो देखेँ त। 16 लाख तामाङ कम्युनिटीको भोटर्स मध्ये 16 लाख कि कति छन्? अब 16 लाखमा कति छन् एलिजिबल भोटर्स होइन? तपाईँको धेरै मान्छे पो अहिले म यसो सोध्छु कम्युनल भोट त तपाईँको के भन्छ त्यो कुलमान बाहेक अन्त जाला जस्तो देखिनँ मैले।
होइन, सुन्नु न, अब त्यो अहिलेलाई जम्मै देखिने त्यही हो, हाल्नेले आफ्नो आफ्नो ठाउँ हालिहाल्छन् सबै। त्यो तिनै तामाङहरूबाट पनि त उठेका छन्, एमाले काङ्ग्रेसमा पनि छन्, जुनसुकै पार्टीमा छन्। यो जात त्यो जात भन्ने कुरा मात्रै भएन। अब केही हदसम्म हामीहरू कहाँ साम्प्रदायिक मतको चलन पनि छ होइन, हाल्ने आफ्नै पार्टीकोलाई हालौँ कि आफ्नै जातलाई हालौँ भन्ने मान्छेहरूको पनि छ, नभएको होइन, केही हदसम्म छ, सबै त्यस्तो छैन होइन। अब प्रचण्डले जातीय राज्य बाँड्दाखेरि त भोट नपाएर अहिले बिजोग भएर लोपनुक पार्टी सञ्चालन गरेर बस्नु परेको छ हालत होइन, देशै बाँड्दै हिँडेका मान्छे हुन् होइन। त्यो यस्तो उस्तो भनेर दलितका उसका भए ती आइमै जतिका भोट पनि प्रचण्डले पाउनु पर्ने, दलितका भोट पनि प्रचण्डले पाउनु पर्ने, अनि त्यस पछाडि गएर जनजातिका भोट पनि पाउनु पर्ने, अरूलाई त 13% नै बाँडिदिया हो, छोडिदिया हो। त्यसमाथि माओवादीमा लाग्ने बाहुनै बाहुन छन्। हेर्नुहोस् है,
जेनजी आन्दोलनले चाहिँ सबैभन्दा धेरै कसैलाई सिद्ध्यायो भने प्रचण्डलाई सिद्ध्यायो है।
यो जेनजी आन्दोलनको धेरै ठुलाहरू उपलब्धिहरू छन्। अब त्यसको बारेमा चाहिँ चुनाव पछाडि हामी बसेर छलफल गरौँला। राम्रो उपलब्धि छ र अबको 1-1.5 वर्षमा जेनजीको छ, राम्रो छ, आउँछ, धेरै छन्।
राम्रो उपलब्धि छ। के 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 उपलब्धि छ भनिदिनु न अहिले, आज भनिदिनु।
हेर्नुहोस् है, तपाईँको यी दलहरूमाथिको दबदबालाई धेरै हदसम्म गरेको छ। नेपोटिजम बच्चाहरूको त्यो कन्डिसन छैन, भ्रष्टाचार गरेर सो अफ गर्नलाई डर पैदा गरिदिएको छ। अब तपाईँको जोसुकै सरकारमा आए पनि, चाहे गगन आउन् चाहे बालेन आउन्, केही न केही गर्नलाई मात्रै आउँछन्, नगरे उनीहरूको टिक्ने खैरियत बाँकी रहँदैन। हेर्नुहोस् है, यी उपलब्धिहरू भए। अनि त्यसपछि गएर तपाईँको सिस्टम एप्रोचमा कतिपय कामहरू नलगी सुख छैन, किनभने जेनजीले उठाएका धेरैवटा मागहरू अन्तर्गत त्यहाँ पर्छ र तिनीहरूलाई सम्बोधन गर्नुपर्ने बाध्यता छ। रोजगारी केही न केही हदसम्म क्रिएसन गराउनै पर्ने छ होइन। अनि कानुनमा भएका ढिलासुस्ती, कानुनलाई देखाएर गरिने ढिलासुस्तीलाई त्यसलाई सम्बोधन गरिनुपर्ने अवस्था छ, त्यो गर्न अब आउनेलाई बाध्यता हुन्छ। त्यस पछाडि त तपाईँको केही लयमा जाने बित्तिकै बन्न त समय लाग्दैन। हेर्नुहोस्, त्यसले उपलब्धि हुन्छ भन्ने आशा गरेको हो मैले, हेर्नुहोस् है, त्यो छ। अनि अरू त तपाईँको खास ऊ छैन होइन, खासै छैन। रासोपाले मलाई गाली गरेर काङ्ग्रेसको पैसा खायो भनेर हैरान छ, मैले काङ्ग्रेस ठुलो पार्टी हुन्छ भनेपछि होइन,
हो र? त त्यो त प्रष्ट देखियो त काङ्ग्रेस ठुलो पार्टी हुने त होइन। अहिले तपाईँको एआईलाई सोद्धा पनि त्यही भन्छ
त्यस्तो भन्नै पर्ने नि। जस्तो मैले के भने भनेदेखि मलाई प्राप्त उसमा जस्तो उनीहरूले काठमाडौँमा 6वटा जित्छौँ भनेर राखेका छन्
रासोपाले।
रासोपाले, चितवनका 3टै भनेका छन्, सिन्धुपाल्चोकको एउटा भनेका छन्, दोलखालाई हार्नेमा भनेका छन्, काभ्रेमा एउटा सिट जित्छौँ हामी भनेका छन्, उनीहरूले आफूले प्रक्षेपण गरेकोमा होइन। त्यो गर्दाखेरि उनीहरूले सुदूरपश्चिमतिर 2-3वटा, कर्णालीमा एउटा दुईवटा, अनि त्यस पछाडि सुन्नु बागमतीमा 15वटा, अनि त्यसपछि गएर 8देखि 10वटा के 6वटा 2 नम्बरमा, 8देखि 10-11वटासम्म लुम्बिनीमा, अनि पूर्वमा 6वटा, यसरी भन्दै लिएर गएर 52-53वटामा होप देखाएको छ।
काभ्रे दोलखा सुन, काभ्रे दोलखा।
अब त्यो कतिसम्म सत्य हो हेर्नुपर्ने हुन्छ। अब हामीले बाहिर पनि देख्छौँ र त्यो भएको हुनाले त्यसलाई भएको हुनाले 100% मिल्दैन, बढाउने समय छैन, अबको समय घटाउने हो रासोपालाई। त्यो भएर मैले यो शब्द प्रयोग गरेको हो होइन, घटाउँछन् किनभने खुरापातीहरूको खुरापाती दिमाग 2 दिनको त छँदैछ नि होइन। भोलि बिहान होइन हाम्रो छैन लोपनुक पार्टीले छोरीलाई जिता, छोरी ल्याऊ ओली लैजाऊ भनिदियो भने के गर्ने, दुईवटा त रासोपा घट्छ होइन। त्यस्तो नहोला भन्ने सकिन्छ र?
छोरी लैजाऊ ओली ल्याऊ,
छोरी ल्याऊ होइन ओली लैजाऊ, त्यस्तो भयो भने के हुन्छ हेर्नुहोस् है। अब अहिलेको निर्वाचनमा मैले दुईवटा कुरा, एउटा कुरा के देखाएको छु भने हारे पनि जित्ने गगन थापा, जिते पनि हार्ने धुन्धु, जिते नै हार्ने, हारे नै हार्ने ओली,
जिते नै हार्ने।
जिते नै हार्ने। पार्टी कमजोर भए पछाडि त सिङ्गो पार्टी पनि त हो नि, हो दुईवटा जित्नुपर्छ नि, पार्टीले पनि जित्नुपर्छ, उसले पनि जित्नुपर्छ।
अनि आज के हो झापामा त आम्मामा बालन शाहलाई स्वागत गर्नु त हजारौँको भिड थियो त।
हजारौँ होइन, त्यहाँ अब कति मान्छेको त पिर नगर्नु न, मान्छे धेरै हुन् रासोपामा हो, अहिले मान्छे हुने नै रासोपामा हो। अनि सुन्नुहोस् है, अर्को रासोपाले 6वटा होला, 5वटा कि 6वटा छ।
कोसीमा कति राखेको थियो अरे? कोसीमा कति राखेको थियो रासोपाले?
ए, त्यो एआईले बराबरै रहेछ, एआईले 5वटा भन्छ होइन?
होइन। अनि त्यसपछि गएर तपाईँको के छ भनेदेखि अब विभिन्न मान्छेहरूको त एआई पनि दोस्रोपल्ट सोद्धाखेरि अर्कै भनिदिँदो रहेछ।
होइन, जेन्युन एआईलाई सोध्नु पऱ्यो नि त।
मैले त मेरो मोबाइलमा भएको एआईलाई एआई भन्दैन है भन्दाखेरि त्यसो भन्छ होइन। अनि अर्को कुरो के छ भनेदेखि अब एआई मात्रै भएन, जनताले हाल्ने भोट पनि छ, ऊ पनि छ। मैले देखेको चाहिँ के भनेदेखि रासोपाकोलाई मैले दोस्रो हुन्छ भन्नुको अर्को एउटा आधार के छ भने रासोपाले जित निकाल्नलाई नयाँ क्षेत्रहरूमा काङ्ग्रेस र एमालेको समान रूपले घटाउनु पर्यो र त्यो भोट आफूले राखेर उनीहरू दुइटैको भन्दा माथि पुर्याउनु पर्यो अधिकांशमा। त्यो भएको हुनाले काहीँ एमाले घटाएर काहीँ काङ्ग्रेस घटाएर रासोपालाई जित्न पुग्दैन क्या। भोट त बढ्यो, आयो नै, कहाँ चाहिँ आएन भन्न पाइयो। कस्तो हुन्छ भनेदेखि जस्तो 26-26 हजार भोट, 26-26 हजार भोट लिएर आएर एउटाले जित्यो एउटाले हारो 26,000 चान्चुनमा, त्यहाँ रासोपाले त्यो हार्ने र जित्ने पहिलो र दोस्रोलाई होइन, उसले पहिलो र दोस्रोलाई 10-10 हजार घटाउनु पर्यो, 9-9 हजार घटाउनु पर्यो। 26मा 9 घटाउँदा कति हुन्छ? 9 16मा 9 घटे 7 बाँकी होइन, 7 बाँकी भने 17 हुन्छ।
17 भयो।
अनि दुइटैलाई 9-9 घटाए पछाडि आफूलाई जोड्दाखेरि 18 हुन्छ, बल्ल जित्छ होइन। अब एउटालाई 11 घटाइदियो, एउटालाई 3 घटायो भने के हुन्छ? 11 3 14 हुन्छ होइन, उसको 23 हुन्छ। 10,000 त हारिहाल्यो नि, 26को एउटा पो 11 झरो त होइन, त्यस्तो हुन्छ। त्यसकारण रासोपालाई जित निकाल्नलाई गाह्रो छ, मत पुग्दैन भन्ने कुरो हो मेरो प्रोटेक्सन। किनभने यिनीहरूले समान रूपमा कम्पिटिसन भएका क्षेत्रमा काङ्ग्रेस एमालेको कम्पिटिसन मत भएका क्षेत्रमा समान रूपमा काङ्ग्रेस एमाले दुवैलाई यिनीहरूले घटाउनुपर्छ, दुवैलाई, एउटालाई घटाएर पुग्दैन। हेर्नुहोस् है, त्यो भएको हुनाले यिनीहरू दुईटामा त्यो धेरै ठाउँ गाह्रो हुन्छ। अनि बेग्र कम्पिटिसनमा रासोपालाई गाह्रो छ। अर्को भोट किनेर जित्ने वा दाजुभाइमा साटेर जित्नेमा रासोपालाई अहिले पटक त्यो चान्स छैन।
किन नहुनु, रासोपाले पनि त पैसा त खोलो बोका जस्तो देखिन्छ, यत्रो तामझाम छ होइन, खोलो बोका छैन।
ल तामझामको पैसा त उसले गरो, तर उसले भोट किन्ने भोट त यसले कहाँनिरबाट कसले बेच्छ भन्ने कुरो थाहा छ रासोपालाई?
ए भोट कसले बेच्छ भन्ने थाहा छैन।
थाहा छ।
थाहा होला नि, अलिअलि त थाहा भयो।
अनि रासोपा
कहाँ त्यो ए थाहा नहुनु पर्ने रहेछ। के रहेछ भने लास्ट इलेक्सनमा हाम्रो साजनजी उठाएको थियो नि त, अनि फोन गरी गरी आउँदो रहेछन्, साजनजी हामीसँग त यति यति भोट छ के गर्ने हो भनेपछि मसँग त पैसा छैन हजुर भनेपछि अनि अन्त जाँदो रहेछन्, आउँदो रहेछन्,
होइन, त्यो आउन त आउँछ कि त्यसले खाइदिन्छ, खाइदिन्छ, भोट लगाइदिँदैन।
खाइदिन्छ। ए
तपाईँको किन्ने भोट कस्तो हुन्छ थाहा छ तपाईँलाई?
कस्तो हुन्छ?
सुन्नुहोस् है, तपाईँले मलाई भोट दिने हो भनेदेखि तपाईँको भोट मैले किन्नु परेन, तपाईँले उहाँलाई भोट दिने हो, कन्फर्म हुनु पर्यो। अनि त्यस पछाडि गएर तपाईँको भोट मैले किन्ने हो अब। अनि तपाईँले किन्दै गर्दाखेरि तपाईँले मैलाई भोट हाल्नुहुन्छ भन्ने ग्यारेन्टी पनि हुनु पर्यो, पैसा पनि लिनु पर्यो, भोट पनि दिनु पर्यो। भोट पैसा लिएको हल्ला पनि गर्नु भएन, हल्ला गरिदियो भने त फेरि अर्कोतिरको 7 भोट बिग्रिन्छ नि त एक भोट किन्दा। हल्ला पनि नगरिदिने मान्छे चाहिन्छ, सुटुक्कै गर्ने। यतिको त्यस्तो भोट पत्ता लगाउन सक्ने अनुभवी को छ रासोपामा? ग्यादरिङ गर्न सक्यो उसले होइन। हामीलाई यो क्षेत्रमा मान्छे पुग्दैन, दोस्रो क्षेत्रबाट 5000 मान्छे जति चाहिँ आउनुपर्छ है साथीभाइहरू, जम्मै हल्ला गर्नुहोस् भनेर हामी एउटा कमिटीबाट 50-50 जना जाने है भनेर 50वटा कम्पनी के कमिटीबाट निस्केर 2500 मान्छे बनाउन सकिन्छ। तर त्यो भोट त लिएर गएर त्यहीँ हाल्न सकिँदैन। मैले अहिले भने जस्तो गुन्डुमा गइयो, मोटरसाइकल र्याली देखाइयो, भिड थिइसक्नु भएन, सबैले हाल्ने घन्टीमै भोट हो, तर कुन बुथमा गएर
भनेपछि चुनावी भनेपछि
यी कारणले गर्दाखेरि अर्को अर्को पटक हुँदाखेरिको दोस्रो तेस्रो हुँदाखेरि कमिटी यति छ, अनि थप्ने कति भन्ने कुराहरू हुन्छ, कति जति भोट व्यवस्थापन गऱ्यो भनेदेखि चुनाव जितिन्छ भन्ने हिसाब किताब निक्लिन्छ अनि गर्छन्। जस्तो काङ्ग्रेस एमाले चुनाव भोट कसरी किन्ने थाहा छ तपाईँलाई?
कसरी?
आफ्नो भोट हिसाब गर्छन् उनीहरूले, कति छ 21,000, 21,000। रासोपाले कति जति लिएर जाने भयो भने 25,000 भने पछाडि रासोपालाई भोट हाल्ने मान्छे नि चाहियो भने 3,000 चाहियो हामीले।
होइन, अरूबाट किन्न पर्ने हो भनेदेखि हामीलाई 6000 भोटको जरुरी छ, त्यति भोट किन्नलाई हामीले तयारी गर्नुपर्छ भनेर उनीहरूको बैठक हुन्छ। बाहिरको मान्छेसँग किन्नु पर्यो भने 6000 7000 किन्नु पर्यो, रासोपाको किनिदिने भनेदेखि 3000 किन्ने पुग्यो। उसको 3000 किनिदिने 24,000बाट 21,000 झर्छ, आफ्नो 19,000बाट 22,000मा पुग्छ। जो चुनाव आफ्नो पक्षमा भोट त आएकै हो, अलिकतिले गर्दा बर्बाद भयो भनौँ, गयो अनि सिद्धियो काम।
यो चुनाव पछाडि केही उम्मेदवारहरूले आत्महत्या गर्छन् सर?
खै अब गऱ्यो भनेदेखि के भयो त, अब देश बनाउँछु भनेर आएको ज्यानै जोगाउँदैन भने जोगाओस्।
अस्तिको पालि हाम्रो हेमविक्रम दाईले बेकारमा ज्यान फाल्नुभयो, नलड्नु दाई, चुनाव नलड्नु भनेको कतिपयले त
गरे गरे भन्दा भन्दै नलडे पछाडि त्यो चाहिँ आत्महत्या गर्ने चाहिँ 1000 भोट पनि नभएकोले जित्छु भनेर उठेपछि
अनि अस्तिको पालिको चुनाव पछाडि सबै सहकारीहरू सङ्कटग्रस्त भए, तपाईँलाई याद छ है?
याद छ।
सबै सहकारीको पैसा चुनावमा गयो। अब यो पालि चाहिँ पैसा कहाँबाट ल्याएछन् सर? खोलो बगाएछन् पैसाको त होइन? यसो हेर्दाखेरि माहौल हेर्दाखेरि अहिले चाहिँ सहकारी त सहकारीकै पैसा हो र होइन होला?
अब ओलीले नचिनिने नोट भन्थे, मैले त देखाएको छैन।
कहाँबाट आयो त्यो पैसा? तपाईँ त पैसा, तपाईँ पैसाको हिसाब गर्ने मान्छे होइन?
ए पैसा एउटा कुरो के छ भने
जसरी अहिले खोलो बगाइरहेछ रासोपाले, काङ्ग्रेसले हेलिकप्टर चढेर होइन, यो पैसा कहाँबाट आयो होला सर? अनि ऊ रासोपाले उहाँ त खसी ढालेर मान्छे पनि ढाल्छ।
अन्डरग्राउन्डमा अन्डर कहाँ
अब मान्छे उहाँ तपाईँको जाँड खाएर पेट लिकै ढलेछ मोटरसाइकल सहित होइन,
ए
हेर्नु भएको छैन फुटेज?
मैले हेरेको छुइनँ।
एउटा घन्टे त ढलेछ नि त नि जाँडले, कोमामा पुगेछ नि त, खसी ढालेर चाहिँ सर्लाहीमा पैसा त बगाएको छ क्या।
अब होइन पैसा त बग्छ। अहिले पटकको पैसा त तपाईँको मैले अस्ति नै भनेको छु नि, खर्च त बेजोडको हुन्छ निर्वाचनमा। अहिले सहकारीको पैसा छैन, अनि कहाँबाट आयो भने अहिले सहकारीमा बचत पनि गर्नु परेन नि त, त्यो जोगियो नि त। एक दोस्रो तपाईँको नेसनल इन्टरनेसनल्ली पैसाको ऊ रहन्छ, बाहिरबाट बस्नेहरूले पनि चन्दा सन्दा गारङ गुरुङ गरिदिएर साम्बाले जम्मा 6 घन्टाभित्र 2 करोड उठाइदिए होइन।
होइन, साम्बाको केस फरक हो,
सुन्नु न, ए यी घ्याम्पा, यी त घ्याम्पा सबैभन्दा बढी अमेरिकामा महिला लगाइरहेछ नेपालको चुनाव राष्ट्रपति जिताउनु पर्ने।
हो र?
1000 हाल्दै लाख आउँछ यहाँ, 140 लाख आउँछ, 44 लाख 45 लाख आउँछ।
1 लाख हाले
1000 हाल्दा 1,45,000 आउँछ। 1000 त अब फालिदिँदाखेरि 5वटा से हालिदेऊ न त भनिदियो भनेदेखि त्यस्ता 20जना मिलेर 500 उठाउने बित्तिकै 10,000 हुन्छ, त्यो गर्ने बित्तिकै 15 लाख हुन्छ। 15 लाख हुने बित्तिकै होइन यहाँबाट कति 15 लाख भए पछाडि एउटालाई 2000 होइन, 2000 दिँदाखेरि 50का दरले 15 दुना 30, 300वटा मोटरसाइकल आउँछ। 300वटा मोटरसाइकललाई सडकमा एक ठाउँ लाइन लाउने भनेदेखि नि ठ्याक्कै 3 दुना 6, 600 मिटर पर पुग्छ, आधी किलोमिटर लामो मोटरसाइकल र्याली हुन्छ।
ग्याप पनि चाहियो नि,
त्यो सहित गरेँ मैले, 1 मिटरको मोटरसाइकल 1 मिटर ग्याप
ए ग्याप सहित, ग्याप सहित रमाइलो छ तर तर पैसा चाहिँ कहाँबाट आयो होला चुनावमा भन्ने चाहिँ अलिक खुल्दुली लागिरहेको छ क्या।
जम्मा हिसाब राखेको छु नि।
अलिक विदेशी नियोगहरूबाट नि राम्रै पैसा आयो योपालि भन्ने सुनिरहेको छु होइन?
अब यो चाहिँ आरोप लगाउँछन्, ल्याएकोले लिएर आएको भए राम्रै भयो, रेमिटेन्स राम्रै भित्रियो त,
होइन, पटक पटक तपाईँको के भन्छ राजदूतहरूसँग भेटघाट चलाए चलेछ अनि
जाने आउने त्यो पनि होला, राजदूतहरूको होला, विदेशमा गरे लगानी नै आउला होइन। अनि त्यस पछाडि गएर अहिले तपाईँको झन्डै झन्डै तपाईँको बजारमा कति भनेदेखि 60 ट्रक जले होइन, 23 ट्रक नगद त बाहिरै छ, 23 ट्रक नगद त बाहिरै छ। तिनीहरूले डलरमा बाहिरबाट डलर लिएर आएर डलरसँग साट्नु पऱ्यो भनेदेखि त झन् खुसी भएर साटिदिन्छन् होइन, किनभने भाग्दा दिन त्यो बोकेर जानुपर्छ, यो बोकेर काम छैन,
अनि दुर्गा दाईलाई चाहिँ के हो सर, यो के भन्छ बजाको बजाइ गऱ्यो त? उहाँले बिहान त कार्टुनै बनाएछन्, 3-4 घन्टा भइसक्यो आफै आउनु पर्दैन, 3-4 घन्टा भइसक्यो छोड्यो आफै।
बजाएको छैन। आज दुर्गा प्रसादले पक्राउ गरे हो र भने
ल बिहान गरे होइन
क्या उहाँ त हिरासत सवारी होइबक्सेको आजको पक्राउ हो, हिरासत सवारी होइबक्से आज।
कहिले त? अनि के अनि दुर्गा दाईले यो अनि यस्तो गर्नु त मिल्छ त भनेर के गरे यो के
आजको त सरकारले त के लाज, यहाँभन्दा बढी लाज के हुन्छ? बुढा कहाँ 4 बजे आएछन्, ल म उठ्नु छ भने नित्य कर्म गर्नुपर्छ भने पछाडि पत्रकारहरूलाई फोन गरेछन् बुढाले होइन, पत्रकारहरू गए अनि यताबाट, अनि उनी नुहाई धुवाई नित्य कर्म जम्मै सके सके पछाडि औषधि खानुपर्छ भने काजु बदाम जम्मै लिएर आए, बाहिर निकाले, खान थाले।
बिहानै?
अनि पत्रकारहरू आए, पत्रकारहरूले फोटो खिचे, कुरा गरे। अनि पुलिसलाई हेर तिमीहरूलाई लाज भयो है, काठमाडौँ परिसरलाई लाज भयो अनि तिमीहरूलाई पठायो है भन्छ। होइन हतार भयो अलिक छिटो गरौँ न भने हिजै फोन गर्नु पर्दैन मलाई, म तयार भएर बस्थेँ नि।
तयार भएर बस्थेँ।
अनि यसलाई पक्राउ भनिन्छ, यो त हिरासत सवार होइबक्सियो भन्नुपर्छ।
होइन के भएको त भनेदेखि उहाँ आरोप लागेको लागि गर्ने, म आन्दोलन गर्छु भनेर धम्क्याइरहने, अनि प्रहरी समातिरहने, अदालत छोडिदिरहने के।
बेलुका छोड्छन् कि बेलुका होइन, अदालत पनि छोड्नु पर्दैन। अहिले पटक चाहिँ अब आज बेलुका चाहिँ छोड्दैनन् होला, मौन अवधि सुरु भए पछाडि छोड्छन् कि निर्वाचन सकियो भने पछाडि जानुहोस् अब हजुर भनेर अस्ति नैको जस्तो सही गरेर पठाइदिन्छन्।
तर यो ठिक हो त?
होइन बनायो नेता के हाम्रो त त्यो मैले त हिजो आजको गफ सुने पछाडि नयाँ नारा बनाएको छु मैले। हेर्नुहोस्, राजाको अस्तित्व, दुर्गा प्रसाईको नेतृत्व, बोधराजको एजेन्डा, देश हरियाली जनता खुसियाली भन्ने नाराका साथ सडकमा जानुपर्ने भयो अब।
देश हरियाली भन्ने नारा त हर्क साम्पाङले नै ल्याएको छ नि सर, जोड्नु न।
हो होइन, हुन्छ हुन्छ, हाम्रो नि अब उनको नि पार्टी बनेर आउँछ, गरौँला नि त, के भन्छ र,
होइन, तर तपाईँको हेर्नुहोस् न, त्यो रुखो रहेको पहाडहरू, हाम्रो पहाडहरू त सबै बाँझो छ हेर्नुहोस्। अहिले बँदेल र बाँदर चर्ने भिर बनेका छन् क्या। ती भिरहरू, ती रुखो पाखोहरूलाई यसो मलिलो बनाउन पाए त हाम्रो देश नै उँभो लाग्थ्यो होला नि सर।
सबै त्यही त हो नि, हुन्थ्यो त हुन्थ्यो।
हाम्रा बाबुबाजेले त्यही जोतेर खाए, हामी चाहिँ अब
हामीले यस तपाईँको अहिलेको अवस्थामा तपाईँले भने जस्तो जम्मै पाखो जम्मै गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, हामीले व्यवस्थापन गर्नुपर्नेलाई अब एकदम टाइम लाग्छ, किन भन्दाखेरि हाम्रो
होइन। अस्ति एउटाले के सुन्नु न, अस्ति एउटाले के भन्थ्यो भने त्यही भक्तपुर क्षेत्रमा दुईबाट उठ्नु भएको रहेछ, अर्जुन बासु भन्ने अधिवक्ता पनि हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने कथम कदाचित तेस्रो विश्वयुद्ध भयो भने मोबाइल विदेशबाटै आउँछ, अब हामीले प्रयोग गर्नुपर्छ सेटेलाइट विदेशीकै, मोटरसाइकल बाहिरबाटै आउँछ, हामीले प्रयोग गर्नुपर्छ तेल विदेशीकै, चामल बाहिरबाटै आउँछ, हामीले प्रयोग गर्नुपर्ने त्यही भारतकै हो होइन। यी सबै कुराहरू यदि रोकियो भने हामी ढुङ्गे युगमा पुग्छौँ भनेको झन्डै हिजो विश्वयुद्ध सुरु भएको थियो।
कस्तो कुरो गर्यो तपाईँको। अहिले हलो बनाउनु नजान्ने जोतनलाई ट्र्याक्टर आउँदैन, आए तेल छैन, घाँसले तान्दैन। हेर्नुहोस् है, अब यी धेरै कुराहरू छन् होइन। अब डिपेन्डेन्ट भए पछाडि दुई देश बिचको डिपेन्डेन्टमा होइन, हामी बहुराष्ट्रिय डिपेन्डेन्टमा भइसके पछाडि हामीले ट्रेड वार भएको हुनाले ट्रेड अन्तर्गत गएर बस्नुपर्ने। हामी कहाँ सबै आफ्नै आफ्नै पाराले बोल्ने नेता छन् होइन, जे देख्यो त्यही गरिहाल्ने भन्ने छन्। उही अब यो देशको पूर्व प्रधानमन्त्रीले भने सुन्नुहुन्छ तपाईँ, यो देशका कस्ता नेता छन्?
के भन्नु
बाँदरले मकै सकै सबै खायो भने खोर्सानी रोप, खोर्सानी रोपे पछाडि बाँदरले खोर्सानी खाँदैन, हरियोमा बिके बिक्छ, नबिके पाके पछाडि सुकेपछि नि बिक्छ खोर्सानी, बिग्रिँदैन भने। अनि त्यसो भन्दाखेरि यो नराम्रो कुरो गरे हो, यो महान विचार सुन्नुहोस् न यतापट्टि मलाई हेरेर।
सुनिरहेको छु।
अनि तपाईँले मलाई भन्नुहोस् त, गोलबेडा अलि सस्तो दिँदाखेरि अचार बनाएर खाने मान्छेले त किन्दैन धेर फलेपछि। खोर्सानी चाहिँ कतिवटा चाहिन्छ सस्तोमा आयो भने? खोर्सानी चाहिँ सस्तो भयो भने कति धेर खाने?
विदेश पठाउनु पाउडर बनाएर विदेश पठाउन सकिन्छ नि सर।
5वटा खाइन्छ। कति त्यहाँ जाने त्यो अनुसार भन्नुहोस् न। तपाईँको सबैमा उयो गगन थापाले भन्दाखेरिको कतिजनालाई 4 लाखलाई, 3 लाखलाई, 1 लाखलाई, 50,000लाई महिनाको 4 लाख कमाउने गरी ल्यापटप बोकेर पैसा कमाइ हुन्छ। तर कमाइ कतिलाई हुन्छ होइन? झिँगा पालन गरेर नि पैसा आउँछ। जस्तो महावीर फुलले नि गरेको थिए, झिँगा कस्तो हो होइन, जस्तो चाइना लिएर जानुपर्छ, मलाई एकचोटि झिँगा पालेर गर्नुपर्छ भने तस्करी भएर झिँगा जान्छ। त्यो हरियो झुङ्गा कालो टाउकी झुङ्गा रहेछ नि, टोनिक बनाउन र अनि तपाईँको वाइन बनाउनलाई प्रयोग हुँदो रहेछ त्यो झिँगा।
झिँगा।
लाख रुपियाँ किलो मरेको झिँगा, जिउँदो लग्यो त अझ 2 लाख रुपियाँ केजी, तस्करी भएर जान्छ चाइना। झिँगा चाहिँ फेरि तपाईँको हाम्रो घरमा बस्ने झिँगा होइन है, त्यो हरियो त्यो आँपको बोटतिर अनि सिनोतिर आएर बस्ने हुन्छ नि, त्यो झिँगा 15 दिनमा तयार हुन्छ। हेर्नुहोस् फेरि 7 दिन लाब्रा, 7 दिन वयस्क, हप्ता दिने। हेर्नुहोस् अब त्यो कति राउन्ड हान्न सकिएला त्यो वातावरण बनाएर झिँगा निकाल्ने भनेदेखि। अब झिँगै झिँगा पालौँ भनेर लाख रुपियाँ किलो भयो भनेर तपाईँले मैले पाल्यौँ भनेर त भएन, कति किलो बिक्री हुन्छ त्यतिसम्म पो उत्पादन हुन्छ त, बढी गरेर त हुँदैन नि। जस्तो हाम्रो गाउँमा जाने गाडी दिनमा दुईजनालाई पेसेन्जर दुई गाडी मान्छे हुन्छन् भने दुईटाभन्दा गाडी चलाउनु भएन, दुईटा गाडी चलाउनेले पो लाख कमायो त, 7वटा गाडी हाल्यो भने त गयो त,
यो यस्तो फेरि तपाईँलाई गोलभेडा भन्नुभयो नि, गोलभेडालाई क्यान्ड गर्ने हो भने क्यानमा तपाईँको प्याक गर्ने, हामीले कुनै कम्पनी खोल्न सक्यौँ भने त्यो तपाईँको सिजनमा फल्ने गोलभेडा क्यानमा हामीले राख्यौँ भने विश्वभरि जान्छ सर।
जान्छ।
हामीले विश्वको मार्केटको सस्तो दाममा दिन सक्यौँ भने विश्वभरि जान्छ।
त्यसको लागि त
तर अब हाम्रो यहाँ त्यो खोल्ने वातावरण छैन।
जान्छ।
काङ्ग्रेसको वाइवाई चाउचाउ भन्थ्यो अस्ति एउटाले, अब त्यो वाइवाई चाउचाउ अब कुन दिन जलाइन्छन् एउटा बल्ल बल्ल होइन।
अहिले त्यो त भने होइन हो, यहाँ पटमूर्ख छन्। तर त्यो बालनले भनेको कुरोमा त्यहाँ जति मार्मिक शब्द काहीँ पनि छैन, त्यो मार्मिकता हेरेको छ र त्यहाँ एकदम।
के छ मार्मिक?
ल सुन्नुहोस् है, म तपाईँलाई भन्छु। उनले के भन्यो भने हाम्रो आफ्नै राज्यको हेटौँडा सिमेन्ट त्यहाँ लोड सेडिङ पनि हुने होइन, अनि म्यान पावर पनि छ, मिसिन पनि छ, आफ्नै खाने पनि छ, सबै छ, लोड सेडिङ नै हुन्छ, बिग्रेर नि बस्छ, बन्दा पनि बन्दैन, नाफा पनि हुँदैन। काङ्ग्रेसको चाउचाउ चाहिँ होइन, लोड सेडिङ पनि हुँदैन, काम गर्ने मान्छेले हडताल पनि गर्दैन, उत्पादन पनि भइरहेको छ, 100वटा देशमा गइरहेको छ। भनेपछि हामीलाई त्यो काङ्ग्रेसको वाइवाई चाउचाउ जस्तो हुनु पर्यो, हेटौँडा सिमेन्ट पनि हुनु पर्यो, त्यो भन्न खोज्या हो।
यो यस्तो हो क्या सर, सुन्नु न। अनि तर काङ्ग्रेसको भनेर ट्याग लगाइदिनु त भएन नि त। उनी काङ्ग्रेस छिर्नुभन्दा अगाडिदेखि वाइवाई चाउचाउ खाएर हुर्किया मान्छे हामी, एउटा कुरा त्यो भयो।
छ
तर अनि
त्यसलाई नभन्नु न, काङ्ग्रेस ट्याग लाउने भनेर नभन्नुहोस्। उनी मन्त्री नै भए पछाडि भन्न मिल्दैन, नत्र भने छैन मैले।
सिजीको भनाइ भइहाल्थ्यो त।
लोपन्मुख किन भने त मैले
नै सिजीको भनाइ भइहाल्थ्यो नि त, काङ्ग्रेसको किन भन्नुपर्छ? एउटा कुरा त्यहाँ भयो। अर्को कुरा जनकपुर चुरोट कारखाना मात्रै होइन, वीर हस्पिटलको पनि हालत त्यही छ।
छ
किन त्यो कुरा गर्दैनन् कोही पनि?
जनकपुर चुरोट कारखाना होस्,
यिनीहरू नि सुन्न, पोलिटिकल एजेन्डा आफ्नो ठाउँमा क्या। म के भन्छु भने नि, अझै पनि म भन्छु, स्वास्थ्य मन्त्री हुन्छ होइन, स्वास्थ्य मन्त्री बस्ने ठाउँ कहाँ हो? स्वास्थ्य मन्त्रालय। कहाँनिर छ स्वास्थ्य मन्त्रालय?
ती
रामशाह पथमा। त्यहाँबाट वीर हस्पिटल कति टाढा छ? 400 मिटर,
हिँडेर गएदेखि 20 मिनट लाग्छ।
20 मिनट लाग्छ। एउटा स्वास्थ्य मन्त्री गाडीमा एक दिन चाहिँ त्यहाँ गएर के छ अवस्था बिरामीको भनेर कहिले हेरेको छ?
मन्त्रीलाई गाडीमा जान छैन, हेरे भएदेखि त टिकटक आइहाल्छ नि।
निजी हस्पिटलको अवस्था कस्तो छ? राम्रो चलिरहेछ नि, त्यहाँ हेर्नुहोस् त कस्तो छ अवस्था। त्यो नयाँ बिल्डिङ बनाइदिएर रहेछ प्रसुति गृहमा, त्यहाँ कोही गएर यसो अनुगमन गर्छ? यो बारेमा कोही बोल्छ? एजेन्डा जनताको हितमा हुनुपर्छ जस्तो लाग्छ कि मलाई। ठिक छ, काङ्ग्रेसको भन, जेसुकै भन, तिम्रो एजेन्डा होला, तर यो बारे पनि बोल्देऊ होइन। यो समस्या चाहिँ वास्तविक समस्या चाहिँ हामीले भोगिरहेका छ कि
बोल्ने मात्रै होइन भने गर्नु पऱ्यो क्या तपाईँको। त्यही भएर अहिले तपाईँको नर्विकले छ नि 5000 मान्छेलाई वर्षभरि सेवा गर्छ, 50 करोड कमाउँछ। सुन्नुहोस् यहाँ
अगाडिपट्टि सुन्नुहोस्, अगाडिपट्टि नर्विक छ प्राइभेट हस्पिटल, त्यहाँ सबै कुरा सिस्टमेटिक म्यानेजमेन्टले चल्छ। त्यहीँबाट उतापट्टि जानुहोस् तपाईँ प्रसुति गृह, त्यहाँ कता हो लथालिङ्ग छ। एउटा झ्यालबाट अर्को झ्यालमा पठाउँछ, अर्को झ्यालबाट अर्को झ्यालमा पठाउँछ।
हो। त्यसो भए पछाडि मैले के भने त्यो तल्लोलाई पनि चलाउन अर्कोलाई दिऊ। सुन्नुहोस् है, जनताले भन्नुहोस्, म तपाईँलाई फेरि यो खतम बनाउने भयो भन्ने हुन्छ। दुई थरी राख्नु हुँदैन क्या, दुई थरी राख्नु हुँदैन।
काङ्ग्रेस, त्यही त काङ्ग्रेसको एजेन्डा बोल्नुभयो तपाईँले,
म पढ्न दुई थरी एजेन्डा राख, दुई थरी राख्नु हुँदैन।
त्यही त।
एउटा प्राइभेटलाई पनि दिने अनि सरकारीलाई दिने भए पछाडि सरकारी हस्पिटल र सरकारी स्कुल पनि तुलना गर्न राख्या हेर्नुहोस्। निजीले भाउ राख्न, रेट राख्नका लागि तुलना गर्नलाई त टिचिङ जान कति दिन लाग्छ उपचार गर्नलाई, हामी कहाँ आइज न उतिखेरै हुन्छ, त्यसको लागि त पैसा तिर्नु पऱ्यो नि यार। अनि त्यहाँ कति लाग्छ? 300। तैँले अब त्यो एक महिना लाएर 300 के गर्छस्?
ऊ त्यो पछाडि संविधान छ कि च्यातेर फाल्दै भइहाल्यो नि त, किन लेखा त संविधानमा?
आजै हुन्छ हो त्यो संविधान।
त्यो संविधानमा निःशुल्क शिक्षा र स्वास्थ्य किन लेखा त?
अब भन्नुहोस्,
फाल्दै भयो भने च्यातेर। ऊ त्यहाँ पछाडि संविधान छ तपाईँको पछाडि।
मलाई नसकाउनु, मैले त साङ्गे गरेर जमाना राखेको थिएँ नि, 5 वर्ष पुगे पछाडि नि साङ्गे गर्ने मान्छे होइन म, संविधान साङ्गे मैले गरेँ होइन। यहाँ सुन्नुहोस्, कायेन वाचा मनुष्येन्द्र वा बुद्धेत मना वा प्रकृति स्वभावत भनेर त्यसलाई कायन गरेर छोडे होइन मैले। यता सुन्नुहोस्, मैले भने दुईवटा थरी राख्नु भएन। तपाईँको आम जनतालाई पहिला इन्सुरेन्स गराउनुहोस्, कतिको के गर्न सकिन्छ त्यो बराबर गराउनुहोस्। अनि नर्विकले भोलि बिहान गएर कतिजनालाई उपचार गर्छस् सबै पैसा मैले तिर्छु भनौँ भने ऊ 50,000 मान्छेलाई सेवा दिन्छु भनेर 50 करोड कमाउँछ, कमाउँछ 50 करोड, तर ऊ 50,000 मान्छेलाई सेवा दिन्छु भनेर आउँछ। अहिले 5,000लाई सेवा दिन्छ, ऊ 50 करोड कमाउँछ। हेर्नुहोस् है, त्यस्तै वर्षमा है, त्यस्तै तपाईँको प्राइभेट र प्राइभेटलाई पैसा त्यति नै सरकारले दिएको छ, तर त्यसको उपलब्धि छैन। हेल्थ पोस्टमा औषधि पाइन्छ, औषधि पहिला के के माग फारम गर्ने, माग फारम गरे पछाडि आउने, टिपोट गरेर राख्ने, अनि त्यस पछाडि म्याद गुज्रिन्छ, म्याद गुज्रेको रिपोर्ट पठाउने, अनि रिपोर्ट आए पछाडि स्वीकृति लिएर आउने, खाल्लो खन्ने, पुर्ने, म्याद गुज्रिया त पुर्नुपर्छ नि त।
त्यो काम गर्नलाई हेल्थ पोस्टमा 4 जना कर्मचारी राखेको छ। अनि स्वास्थ्यमा त्यो 4 जना कर्मचारीले खाएको सुविधाले काम के थाहा छ तपाईँलाई?
कति खर्ब जान्छ अरे स्वास्थ्यमा?
3.5 खरब बने, 4 खरब रुपियाँ पैसा भन्दा किरी सुत सिधै फेर्न पुग्छ जम्मैमा,
अनि यो बारे चाहिँ बोलिदिनु पऱ्यो क्या।
होइन? अनि त्यो गर्ने ठाउँमा सबै राख जनतालाई, त्यस पछाडि गर स्वास्थ्य फ्री होइन, तर स्वास्थ्यमा तिमीहरूले प्रिमियम राख, बिरामीलाई फ्री गर, स्वास्थ्यलाई फ्री होइन बिरामीलाई फ्री। मैले त्यही भएर ब्यानर लाउँदाखेरि भनेको थिएँ नि, हामीले तिरेको करबाट 10% शिक्षा कोष हो। छोरो 12 कक्षा पछाडि इन्जिनियर नाम निकाल्छ, 15 लाख ऋण कमाए पछाडि तिर 2% ब्याज दिए, बाउले तिर्नु नपर्ने, धितो राख्नु नपर्ने, मेरिट लिस्टमा नाम निकालेपछि दिने। अनि 10% स्वास्थ्य प्रिमियम, बिरामी भएपछि आइज, निको भएपछि घर जा, सबै बिरामी हुँदैन, सबैले पैसा तिर्छ, फ्री पनि भयो होइन, पैसा त्यसलाई लाग्ने खर्च पनि उठ्यो राज्यको। 10% ल्याऊ, बुढेसकाल भए पछाडि देऊ, होइन, बुढो नभए मर्छ भने त्यसको खाइदेऊ, अर्कालाई थप्देऊ। यी कुराहरू राखेर अगाडि बढौँ भनेर धेरै पटक आवाज उठाएको छ, नारा लाएर बसेको छ, माइतीघर मण्डलमा बसेको हो, आदि कुरो बुझ्छ जनता। अनि जनता तँलाई वा पैसाको लिएर गएर अझै कर बढा भन्दै थियो एउटा मलाई, यत्रो कर तिरेको छु अझै करमाथि कर भने तिरेको करबाट चाहिँ त्यो छुट्टा, अनि सार्वजनिक खाताबाट त्यो के अरे त्यो सामाजिक सुरक्षालाई पैसा नदे, जनताले बल छँदाखेरि तिरेको पैसाबाट छुट्याएर राख्दे।
अनि
शिक्षामा त्यो छुट्टा, स्वास्थ्यमा त्यो छुट्टा, सार्वजनिक खाताबाट शिक्षा र स्वास्थ्यलाई नहेर। अब पो तपाईँको कर्मचारीलाई 1 लाख तलब पनि दिन सकिन्छ, जनतालाई सेवा र सुविधा पनि उपलब्ध गराउन सकिन्छ, जनताकै पैसालाई जनतामै व्यवस्थापन गर्ने काम हो, त्यो गरौँ। अनि पो तपाईँको जनतासँग गोजीमा नोट भए पछाडि पो उद्योग धन्दा व्यापार जम्मै कुराहरू चल्छन्। भने अब यहाँ त के छ, यो त नेपालको संविधान त च्यात्ने भन्ने संविधान होइन। तिनवटा पार्टीले किन त्यस्तो खत्तम संविधान निर्माण भएको थाहा छ तपाईँलाई? एउटा दुई जिब्रे एमाले, उग्रवादी माओवादी र लठाभद्रे काङ्ग्रेसलाई चित्त बुझ्ने गरी लेख्या हुनाले यो संविधान काम न काजको भएको।
सुन्नु न, हामीले 5-6 वर्षदेखि राजस्वको विषयमा कुराकानी गऱ्यौँ। हाम्रो जिडिपी बढेको देखाइन्छ, हाम्रा ट्याक्सहरूका शीर्षकहरू बढ्छन् होइन, हाम्रो तपाईँको रेमिटेन्स बढेको बढी छ, तर हाम्रो रेभेन्यू बढ्दैन होइन। यो विषयमा कसैको पनि घोषणापत्रमा रेभेन्यू चाहिँ हामी यति पुर्याउँछौँ भनेर लेखाइदेखि जिडिपी चाहिँ यति पुर्याउँछौँ भनेर लेखा त देखियो, रेमिटेन्समा भए के अरे रेभेन्यूमा भएका लुप होलहरू हामी बन्द गर्छौँ भनेर चाहिँ कसैले
र त्यो निकाल्ने भनेर कोही खोज्दैन, त्यसैमा छ घुस खाने ठाउँ।
किन नखोजे?
अहिले चल्ने होइन, सुन्नुहोस्, व्यवसाय गर्ने के गर्नुपर्छ थाहा छ तपाईँलाई? होइन, आफू चल्ने, कमाउनुलाई छल्ने, यो राजस्व चल्ने बित्तिकै पाइहाल्यो नि, पाइहाल्यो नि। त्यही भएर त अहिले तपाईँको बजारमा सर्लक्क लिएर गएर जनताले तिरेका कर र राजस्व खातामा पुगेका पैसाको होइन 49% राजस्व खाता, 51% व्यक्तिगत खातामा पुग्छ। जनताले चाहिँ 100% तिर्छ। कज यही त हो नि। त्यसलाई कसले भन्छ? त्यो यिनीहरूले त्यो सोध्दा नि सोध्दैन
अनि यसमा भएका लुप होलहरू त हामीले टाल्न पर्ने होइन भने यो नगरिकन त यो राष्ट्र बन्दैन नि त।
हो। अनि त्यो टाल्नलाई त भने नि मैले 500 र 1000को नोट हटाऊ, सिङ्गल खाता बनाऊ, अनि
होइन, दलले चाहिँ किन भनेन नि त भने क्या अहिले निर्वाचनमा ल्याएछ
लेखिन्छ अहिले सबैभन्दा बढी लोपोन्मुखले लेखिन्छ। मैले त अहिले तारोमा भोट माग्नु पर्ने।
के भनेर लेखिरहेछ?
आमै, पेपरलेस करेन्सी, फेसलेस डेलिभरी
नै राजस्व चुहावट रोक्छौँ भनेर कसैले लेखाएको छ?
छैन, त्यो त छैन, त्यो शब्द त छँदै छैन, छैन, त्यो छैन।
त्यो शब्द छैन नि होइन।
अब लोपोन्मुखले त्यो लेखिन्छ, अब त्यो भोलि बेलुका 6 बजीसम्मलाई काम लाग्छ। भोलि साँझ 6 बजीसम्मलाई हो सबै पार्टीका घोषणापत्र काम लाग्ने।
त्यस पछाडि फाल्दै हुन्छ।
सकिगयो नि। पर्सिदेखि बोल्न पाइँदैन, निकोर्सी जिते पछाडि नमस्कार नगरी सोध्न पाइँदैन।
तर सेभ गरेर चाहिँ राखिहाल्नु पर्ने कि 5 वर्ष पछाडि त काम लाग्छ नि।
ल्याउनुपर्छ, के को पाएर राख्नु, जति सोधे नि के गर्नु नि। यति छन्, मैले पहिला पहिला बाँड्या पनि छन्, मका घरमा पनि छन्, जो 6-8 वर्ष अगाडिदेखि के छन् होला नि।
छन्
मेरो घरतिर गएर गाउँको घरमा खोज्नुपर्छ, भेटिन्छ।
एक दिन गएर त्यो खोजेर चाहिँ कसका एजेन्डा कति कति पुग्यो भनेर चाहिँ यसो हामी कुराकानी गर्नुपर्ने कि।
ए म बाँड्ने गरी लिएर आउँथेँ। एजेन्डा कहाँबाट एजेन्डा लास्टको डा मात्रै भन्छ, एजेन्ट अनि डा छुटाउने।
अनि भोट हाल्न नजाने गाउँ योपालि?
ए युवराजजी, मलाई काङ्ग्रेसले नै भोट दिएन, म आफै उठेँ।
भोट केमा हाल्ने?
एमाले नि दिएन, रासोपाले नि दिएन, समाजवादीले नि दिएन, माओवादीले नि दिएन, मलाई कसैले दिए आएन। कसलाई चाहिँ तिर्न जानु म?
कसैलाई
भोट चाहिँ कसलाई तिर्नु मैले? मैले चाहिँ अर्कालाई दिनुपर्ने, मलाई चाहिँ कसैले नदिने हो नि?
माटो त थिएन नि तपाईँको पालोमा?
थिएन।
त्यहीँ खनाइदिने नि,
गाड्दैन आउनु, जे गरे नि गरौँला।
गाडिदिने। हामी मरे पछाडि माटोमा गाडिने हो।
म अब भोलि, सायद भोलि जान्छु होला गाउँ, भोलि अथवा पर्सि बिहान के हुन्छ, भोलि होली छ, त्यहाँ गइन्छ। अनि त्यहाँ गए पछाडि सिस्टम हेरिन्छ। म अहिले चाहिँ टोटलमा 40% जनता चाहिँ म जस्तै स्वतन्त्र हुनुपर्छ भन्ने मान्यतामा राख्छु।
अब आज नि आज तपाईँले भोट माग्नु पऱ्यो भने कसलाई चाहिँ भोट हालिन्छ ल?
त्यति भइदिएदेखि सबै राम्रा उम्मेदवार आउँथे। म भोट तपाईँको भ्रष्टाचारमा नाम मुछिएका, नैतिक पतन भएका कुराहरू थाहा पाएको व्यक्तिलाई भोट नहाल्नुहोस्, अन्त जहाँ हाले नि हाल्नुहोस् भनेर भन्छु मैले, होइन?
कसलाई चाहिँ भोट माग्नुहुन्छ?
त्यस्ता व्यक्तिलाई चाहिँ भोटै नहाल्नुहोस्। अब यहाँ हालो त्यहाँ हालो भन्ने बित्तिकै फलानाले पैसा दिएर खाएर बोलो भनिहाल्दो रहेछन्, होइन? अब बिचरा अहिले घर जाने बेला यहाँ मोटरसाइकल तेल हाल्नु पर्ने थियो, व्यवस्था भएको छैन मेरो। श्रीमतीको गोजीमा भएको पैसा अथवा छोराछोरीलाई ए मेरो खर्च सिद्धियो भन्नुपर्ने अवस्था आइरहेछ, होइन? अब फलानालाई भोट हाल भन्नु भनेदेखि अस्ति कारले जित्छ भन्दाखेरि त गहनको पैसा खायो भन्दै मलाई भोट कहाँ हाल भन्नु भनेदेखि के भन्छन्?
तेल हाल्ने पैसा छैन, होइन?
अब मसँग त म आफू त 500 हजार बहिष्कार र बाँकी रहेकोले मेरो काम चलिहालिन्छ, सिद्धियो।
ल, thank you very much बोधराजी।
हस् त, नमस्कार।